नमस्कार, आज 2080 पुस महिनाको 29 गते जनवरी 14 तारिक। बजार आज 31.62 अर्थात् 1.51 प्रतिशतले बढेको छ। 2120 पुगेको छ इन्डेक्स। बजारको हरियाली कायम रहेको देख्न सकिन्छ र एउटा 1800देखिको हामीले एउटा अपट्रेन्ड देखेका थियौँ, त्यसको काउन्टर जुन एउटा स्विङ आएको थियो त्यसलाई पनि बजारले चिर्दै बुलिस सेन्टिमेन्ट देखाउन खोजेको हामीले बजारमा हेर्न सक्छौँ। अब खरिद गरेर राखेको र होल्डिङ गरेको नतिजा चाहिँ पोर्टफोलियोमा देखिँदैछ भने त्यत्तिकै अलिकति चिन्ता चाहिँ सेलरहरूलाई पनि परेको देखिन्छ रिसेन्ट टाइममा गरेको सेलिङको। अब बिक्रीकर्ताले पनि यस्तो परिस्थितिमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ। बायरहरूलाई त लामो समयदेखि बजारले न्याय दिइराखेको छ भने अब सेलरहरूको लागि पनि अलिकति ध्यानपूर्वक हामीले बजारमा हाम्रो लगानी व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यसै सन्दर्भमा आफ्नो तर्फबाट राय राख्न यो भिडियो लिएर उपस्थित भएको छु। पहिला सुरुमा डेली इन्फर्मेसन हेरौँ, त्यसपछि म टेक्निकल एनालिसिस हेर्नेछु, त्यसपछि बजारको समसामयिक रिसेन्ट टाइममा प्रकाशित केही न्युजहरूको पनि एनालिसिस गर्नेछु। 31.62ले बजार बढ्दा 2120 पुगेको छ। 5 अर्ब 45 करोडको आज कारोबार भएको देखियो र आज 1 करोड 66 लाख कित्ताको कारोबार भएको छ। यदि सब इन्डेक्सहरू हेर्नुहुन्छ भने आज होटेल एन्ड टुरिज्म र ट्रेडिङ इन्डेक्स गिरावट भएको छ केही, तर त्योभन्दा बाहेक अन्य सबै सेक्टर हरियो छ। हाइड्रो पावर चाहिँ अलिकति बढी हरियो छ, 4.58 प्रतिशतले हाइड्रो पावर बढ्यो। त्यस्तै अदर इन्डेक्स 2.77ले 2%कै हाराहारीमा माइक्रो फाइनेन्स बढेको छ, 1.5%ले फाइनेन्स बढेको छ, डेभलपमेन्ट ब्याङ्क 1%ले अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 1%ले, इन्भेस्टमेन्ट सेक्टर 1% भन्दा बढीले बढेको छ। 211वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 33वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन् अनि 3वटाको भने पोर्टफोलियो कुनै पनि चेन्ज भएन। आजको इन्ट्राडे हेर्नुहुन्छ भने आज 12:30 बजेसम्मको वृद्धि, त्यो वृद्धि नै कायम रहेको देख्न सकिन्छ। त्यसपछि बजारले सेलिङ प्रेसर दिएको हो, तर त्यो चाहिँ हाइयर लेभलमै सस्टेन भएको देख्न सकिन्छ। आजको इन्ट्राडेमा सेन्टिमेन्ट बुलिस नै देखिन्छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एचपिपिएल, केपिसिएल, टिपिसी अनि एमबिजेसी, एमएमकेजेएल यिनीहरू टप गेनरको लिस्टमा छन् भने एनयुबिएल अनि त्यसपछि अरू केही म्युचुअल फन्डहरू चाहिँ टप लुजर्सको लिस्टमा छन्। एनआरआइसीको प्रमोटर सेयर को आज टर्नओभर धेरै छ। सोनापुर, हाथवे अनि एएचपिसी, एकेपिएलमा पनि टर्नओभर धेरै आउने क्रम जारी रहेको छ। आजको बजारमा 94,000 ट्रान्जेक्सन भयो, 314वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 33 खर्ब 30 अर्ब मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम रहेको देख्न सकिन्छ। यो त भयो आजको बेसिक इन्फर्मेसन। अब टेक्निकल एनालिसिसतिर लागौँ। आज बजार ओपनिङबाट घट्दा पनि घटेन र क्लोजिङबाट बढेन भनौँ कि यसलाई चाहिँ बढ्दा बढ्दै बजार बन्द भयो भन्नु उपयुक्त हुन्छ। अनि रिसेन्ट टाइममा दुईवटा धागावाला क्यान्डल बनेका थिए, यिनीहरूको सेन्टिमेन्ट चाहिँ यहाँ केही सेलरहरूको बीजारोपण भएको हो, तर त्यो सेलरहरूको सप्लाई क्याप्चर गर्ने गरी यहाँ बायरहरूको उपस्थिति भएको देख्न सकिन्छ। र आजको क्लोजिङ अगाडि यो 10 जनवरीको जुन एउटा हायर प्राइस रिजेक्टवाला क्यान्डलभन्दा माथि गएको छ भनेपछि यो इन्भ्यालिड भएको देख्न सक्छौँ। भोल्युम आज राम्रो छ, सकारात्मक छ। सकारात्मक भोल्युम बढ्नु भनेको राम्रो कुरा हो। बजारमा इन्डेक्स बढे सँगसँगै खरिद बिक्रीको चाहना वृद्धि भएको देख्न सकिन्छ। अब रिसेन्ट टाइममा यो जहाँबाट बढ्न थाल्यो यहाँ कस्तो देखिन्छ भन्दाखेरि रिसेन्ट टाइममा हामीले बियरिस मार्केटमा धेरैले घट्ने र थोरैले बढ्ने, धेरैले घट्ने र थोरैले बढ्ने, धेरैले घट्ने थोरैले बढ्ने दृश्य देख्यौँ। तर बजारमा नोभेम्बर महिनादेखि चाहिँ स्टार्टिङ भयो जतिले बढ्ने त्यतिले नै घट्नेबाट, त्यसपछि जतिले घट्ने त्योभन्दा धेरै बढ्नेबाट सुरु भयो, त्यसपछि जतिले बढ्यो अहिलेको सिनारियो त्योभन्दा थोरैले घट्ने छ।
यो भनेको चाहिँ एउटा यो बिन्दु जुन लो बिन्दु त हो तर हायर लो बनेको छ। अब हायर लोबाटै बजार बढ्दाखेरि चाहिँ यसरी नेगेटिभ क्यान्डलहरू डाइजेस्ट हुँदाखेरि चाहिँ यो रेसिस्टेन्समा चाहिँ प्रेसर पर्ने सम्भावना हुन्छ है। अनि सेक्टर वाइज पनि हामीले हेऱ्यौँ। सेक्टर वाइज हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि इच अदर कन्फर्मेसन चाहिँ आइराखेको छ। कहिले हाइड्रो नचल्दा ब्याङ्कले लिफ्ट गर्ने बजारलाई, अनि त्यसपछि हाइड्रोले बजार लिड गरिराखेको छ। हाइड्रो अलरेडी लार्ज क्यापमा कमर्सियल ब्याङ्क पछि आउँछ, त्यही भएर हाइड्रोको वृद्धिले नेप्सेको इन्डेक्सलाई निकै नै धेरै मद्दत गरिराखेको हामीले देख्न सक्छौँ। त्यही भएर हामीले अब वाच गर्न पर्ने करिडोर भनेको चाहिँ अब बजार बढ्दै जाँदा अप्पर करिडोरमै प्रेसर पर्ने हुन्छ, अनि त्यसपछि यो लोवर करिडोर भयो। यो बजारको बिचमा एउटा अहिले चलिराखेको छ भने बजारले चाहिँ एउटा महत्त्वपूर्ण यो आफैमा एउटा सपोर्ट जोन हो। यहाँबाट बजार वृद्धि हुँदा बुलिस चाहिँ बियरिसभन्दा तगडा छ भन्ने कुरा लगभग देखिन्छ। अब हामीले विभिन्न अरू पाटाहरू पनि छ हैन, टेक्निकल पाटाहरूमा। अब प्राइसको कुरा गर्दाखेरि चाहिँ हामीले यो एकदम बुलिसको या साइडवेजको एउटा महत्त्वपूर्ण सप्लाई जोन चाहिँ 2250 देखि 2275 को एरियालाई लिन्छौँ हैन। अनि त्योभन्दा अगाडि लोवर करिडोर चाहिँ इन्टायर बियरिसको र साइडवेजको चाहिँ 1800 को एरियालाई लिन्छौँ। 1800बाट बजार बढ्दै जाँदा चाहिँ जे होस् 2200मा पुगेको रेकर्ड पनि छ, बिचबिचमा करेक्सन त अब आइ नै हाल्छ। यो एउटा प्राइसको हिसाबले महत्त्वपूर्ण सप्लाई जोन भयो। अब विभिन्न इन्डिकेटरहरू पनि छन् हामीसँग हैन। ती इन्डिकेटरहरूले चाहिँ के इन्डिकेट गर्छन् त भन्ने कुरा चाहिँ आरएसआईको आधारमा बजारलाई अहिले व्याख्या गर्नुपर्दा आरएसआई करिब करिब 80को लेभल पुगेर बजारमा केही ओभरबटको सिचुएसन आएको थियो। त्यो करेक्सन लिँदै जाँदाखेरि आरएसआई 50को एरियातिर सपोर्ट लिएको छ, जुन अगाडि अगाडि हामीले यो बुलिस मार्केटको सुरुवाती फेजमा देखेको दृश्यहरूमध्येको एउटा हो। त्यो भएको हुनाले आरएसआईको आधारमा दुईटा तरिकाले एउटा बुलिस र बियरिस सेन्टिमेन्ट अध्ययन गरिन्छ। एउटा तलबाट माथि 50 या 60लाई तोड्नु, त्यति मात्रै होइन 80लाई नै तोड्यो होइन, झन्डै झन्डै 80मै पुग्यो। अर्को स्टेप चाहिँ के हो भन्दा घट्दै जाँदा पहिला जहाँबाट सप्लाई दिन्थ्यो, यो अब सप्लाई नै मान्नुहोस् न, हुन त प्राइससँग कोरिलेसन हुन जरुरी छैन आरएसआई, यो एरियामा पुनः सपोर्ट लिएको छ हैन। यो एउटा राम्रो बजारको बुलिस क्यारेक्टरभित्र पर्छ। त्यति मात्रै होइन, एमएसिडीमा जुन एउटा सेल सिग्नल आएको थियो त्यो पोजिटिभ एरियामै डाइजेस्ट हुन खोज्दैछ। यो भनेको एउटा बियरिस बजारमा या साइडवेजमा देखिने रेयर दृश्यमध्ये एउटा हो। योभन्दा अगाडि पनि देखिया थियो यो दृश्य यहाँनिर भने नेक्स्ट टाइम अहिले देखिएको छ। योभन्दा अगाडिको फेजमा चाहिँ यस्तो दृश्यहरू खासै देखेको थिएन हैन, यो बियरिस भरि भने यो पटक यहाँ देख्यो, यो बार बार इन्भ्यालिड हुने दृश्य चाहिँ होइन। र पोजिटिभ एरियामा बजार इङ्गेज हुनु भनेको चाहिँ के हो त, बुल मार्केटको सङ्केत हो। यहाँ हेर्न सक्नुहुन्छ, म यहाँहरूलाई एउटा ऐतिहासिक पर्सपेक्टिभबाट बजार एनालिसिस गर्छु। यो चाहिँ बुल बियर भयो होइन, यताबाट हाम्रो बियर स्टार्ट, यो बुल। अब यो बिचमा चाहिँ एमएसिडीको क्यारेक्टर एकचोटि स्टडी गर्नु होला। यो हिस्टोग्रामको जिरो लाइनभन्दा माथि नै बजार सस्टेन हुन्छ, अनि बिस्तारै जिरो लाइनमा टच हुन्छ, जिरो लाइनमा टच हुन्छ, त्यसपछि तोड्छ होइन। त्यसपछि बियरिसको सुरुवात भएको भने जस्तै अब बिस्तारै के हुन थाल्छ, आधा तलतिर आधा माथितिरको सिनारियो छ भने अब ज्यादातर माथितिरै इन्गेज हुने कोसिस गर्यो भने बुल तगडा हुँदैछ भन्ने कुरा एमएसिडीबाट यहाँ बुझ्न सकिने कुरा रह्यो। एक्चुअली फेरि ड्रइङलाई मैले क्लियर गरेँ। बोलिङ्गर ब्यान्डबाट पनि बजारको मोमेन्टम हेर्न सक्छौँ हामी। मिडल ब्यान्डमा सपोर्ट लिनु भनेको अब नर्मल्ली यो मिडल ब्यान्ड भनेको चाहिँ 20 दिनको मुभिङ एभरेज हो होइन। बियर मार्केटमा चाहिँ प्राय यो बजारलाई रेसिस्टेन्सको काम गर्छ भने बुल ठाडो बुलमा चाहिँ सपोर्टको काम गर्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिइराखेको छ, एउटा बुलिस क्यारेक्टर यहाँ पनि देखियो। अब पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने बजारले ठ्याक्कै पिभोटलाई सपोर्ट लिँदै बजार माथि गएको छ, जुन मिडल ब्यान्डमा सपोर्ट लिएको भन्नु पिभोटमा। त्यसपछि अब यहाँबाट बढ्दै जाँदा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा लाई पनि घचेट्ने प्रयास गर्ला र अबको टार्गेट चाहिँ डेफिनेटली R1 हुन सक्ने सम्भावना छ। अब यो डेली मार्केटका कुराहरू भयो होइन। अब यही कुराहरू मन्थलीमा हेर्दाखेरि चाहिँ अब हामीले के देख्छौँ त यो लङ्गर टाइम फ्रेममा इभन बुल बियरकै एनालिसिस गर्न चाहिँ यो कतिको फ्रुटफुल कुराहरू हो त भन्ने सन्दर्भमा चाहिँ यहाँ एमएसिडीमा क्रसओभर आइसकेको अवस्था हो। अहिले जनवरी 14 तारिक छ, यो क्यान्डल पोजिटिभतिर गइसकेको छ। जनवरीमा मार्केट एकदम करेक्सनको चपेटामा पनि परेको हो होइन, चपेटामा त नभनौँ करेक्सन भएको भनौँ। र यहाँ चाहिँ बुलिसको स्टार्टिङ भइसकेको छ यही महिनाबाट। अब यो जनवरीको कन्क्लुजन पोजिटिभ नै आयो भने यो एक किसिमले भन्ने हो भने यो दृश्य अब यही बेलामा यो काट्ने बित्तिकै ऱ्यापिडली बढ्ने भन्ने कुरा हुन नि सक्छ, नहुन नि सक्छ। कतिपय अवस्थामा यो बियरिस मार्केटमा चाहिँ प्रायः लामो समय कन्सोलिडेट भएर बस्ने क्यारेक्टरहरू हुन्छ, जुन हामीले 1-1.5 वर्ष बिताइसकेका छौँ। त्यही भएर अब यो दृश्य देखिँदाखेरि कता कता हामी यहीँतिर छौँ कि यहीँतिर छौँ कि भन्ने चाहिँ देखिन्छ। अनि आरएसआई हेर्नुहुन्छ भने ओभरसोल्ड जोनलाई चाहिँ यहाँ हेर्नु त पहिलाको पनि बियरिस लगभग 30को एरियातिर टुङ्ग्या हो, त्योभन्दा अगाडिको दुईवटा बियरिस चाहिँ सरी 40को एरियातिर टुङ्ग्या हो, अनि अहिलेको बियरिस पनि 40मा आएर बढ्ने प्रयास गरे हो। अनि 2012 र 2001को बियरिस मात्रै आरएसआई चाहिँ त्यो 30मा गएको देखिन्छ। यो नेप्सेको कुरा यस्तो देखिन्छ। भनेपछि अब बजारमा अब घट्ने बढ्ने कुरा सर्ट टर्ममा अब त अब अप्स एन्ड डाउन भइहाल्छ होइन, किनकि यो बुल त्यति म्याच्योर भइसकेको छैन। यस्तो बेलामा केही हङ्ग्री सेलरहरू आउने अनि बायरलाई पनि हिजो गिरावट देख्दाखेरि ओहो अब त तलै जान लाग्यो हो कि जस्तो भन्ने हुने, त्यस्तो बेलामा केही फ्लक्चुएटिङ बिहेभियर देखाउन सक्छ। तर लङ्गर टाइम फ्रेममा हेर्दा अब यो सबै सिनारियो सबैमा यो नहोला के, जस्तै मैले यहाँ तपाईँहरूलाई होटेलमा देखाउँछु होइन। होटेलमा यो मैले अहिले भनेको सिनारियो कहिले मार्च 2023मै आइसकेको छ होइन। बोलिङ्गर ब्यान्डमा पनि त्यही नै हो, आरएसआईमा पनि त्यही नै हो होइन। आरएसआईको चाहिँ 48मै टुङ्गेछ बियर, अनि 2020सम्म चाहिँ होटेल एन्ड टुरिज्म 38मा टुङ्ग्या थियो यो दृश्य होइन। अब यही कुरा माइक्रोमा चाहिँ के छ त एकचोटि हेर्नु। माइक्रोमा अहिले नेप्सेमा आएको मोमेन्टम पनि आउन बाँकी छ। अनि कमर्सियल ब्याङ्कमा के छ अहिले त्यो बल्ल बल्ल अलिकति सुध्रिँदैछ। हाइड्रोमा के छ एकचोटि तपाईँले यही दृश्यहरू हेर्नु, नेप्सेको र हाइड्रोको लगभग मिल्दोजुल्दो छ होइन। लाइफको के छ भन्दा ठ्याक्क नेप्सेभन्दा हल्का अगाडि छ, किनकि आज जो दृश्य नेप्सेमा देखिँदैछ त्यो दृश्य 2023 जुन महिनामै देखिसकेको छ। भनेपछि यस्ता किसिमका सिनारीहरूले हो डेफिनेटली लाइफ इन्सुरेन्स यहाँ क्रसओभर आयो भनेर किन्दाखेरि यहाँ किन्दाखेरि केही सर्ट टर्मलाई लस भएको देखिन्छ होइन। अब नेप्सेमा पनि केही फ्लक्चुएटिङ व्यापारले सर्ट टर्ममा तपाईँको गेन र लस भइराख्न सक्छ, तर अल्टिमेटली हामीले ऐतिहासिक पर्सपेक्टिभबाट हेर्ने हो भने यो किसिमको सिनारीयोबाट राम्रै रिजल्ट आएको देख्न सकिन्छ। यो आजको इन्डिकेटरको एनालिसिस भयो। प्राइस एक्सनबाट यदि तपाईँ मन्थली हेर्नुहुन्छ भने एक्चुअली मन्थलीमा लगाएर मैले इन्डिकेटर मात्रै हेरेँ होइन। एक्चुअली नेप्सेलाई पनि हेरौँ, महत्त्वपूर्ण ट्रेन्ड लाइनहरूको अवस्था के छ कसो छ भन्ने कुरा यहाँ हेर्नुहोस् है। पहिला सुरुमा त मन्थलीमा लाँदाखेरि एउटा स्विङ चाहिँ बुल, अर्को स्विङ बियर, एउटा स्विङ बुल र अर्को स्विङ बियर डेफिनेटली भइहाल्यो। बियर पछि पनि ट्रिपल बटम लागेको छ, एउटा बटम, दुईवटा बटम, तिनवटा बटम, र महत्त्वपूर्ण रेसिस्टेन्सहरू चाहिँ यहाँ कोसिसमा छ। अब ट्रेन्ड लाइन यदि हेर्नुहुन्छ भने के देखिन्छ त मन्थली ट्रेन्ड लाइन भन्दाखेरि बजारले मोटामोटी मैले चाहिँ यो तिनवटा ट्रेन्ड लाइन ब्रेक भएपछि नै बुलिस क्यारेक्टर देखेको हो। अब यसको ठाउँमा अर्को एउटा पनि थपियो भनेपछि अहिले यो ट्रेन्ड लाइन पनि ब्रेकआउट भएको छ। यो मन्थली ट्रेन्ड लाइन चाहिँ बार बार चाहिँ त्यो इन्भ्यालिड हुने अलि नहुन सक्छ कि होइन। बजार अब भन्ने बित्तिकै त किन बढ्थ्यो र होइन। यहाँ पनि त मन्थली ट्रेन्ड लाइन ब्रेकआउट भएको एकचोटि एकदम प्यानिक सेलिङ आएको छ कति महिना, तर त्यो बेलाको खरिद अवसरको रूपमा त्यसलाई युटिलाइज गर्दाखेरि चाहिँ राम्रै रेकर्ड आएको देख्न सकिन्छ होइन। यो किसिमले तपाईँले हेर्ने गर्नुहोला बजारलाई जहिले पनि। अब बजारमा आएको मुख्य मुख्य न्युजहरू एकचोटि एनालिसिस गरौँ।
एनएलजी इन्सुरेन्सको लाभांश घोषणा भएको रहेछ। अहिले लाभांश सम्बन्धी न्युजहरू धेरै नै टन्नै छ हैन। 5.78% हाल कायम चुक्ता पुँजीको यो चाहिँ बोनस सेयर रहेको छ एनएलजीको। अनि ब्याङ्कर्स र वित्तीय संस्थाहरू सामन्ती भन्दै उद्योग व्यापारीहरूको विरोध प्रदर्शन। ब्याङ्क र वित्तीय संस्था बिचमा चाहिँ सधैँ अलिकति तालमेल बिग्रिन्छ कि, किनकि ब्याङ्कले यस्तो बिजनेस लगाएको हुन्छ कि हैन, त्यो ब्याङ्क डुब्ने ठाउँै हुँदैन कि, किनकि उनीहरूले 50 लाख लोन दिन चाहिँ उनीहरूले झन्डै झन्डै करोडभन्दा माथिको कोल्याट्रल राखेको हुन्छ हैन। त्यसको फाइदा ब्याङ्कले एकहोरो लिइरहेको हुन्छ कि उनीहरूले ब्याज दरमा अलिकति एउटा सम्झौता एउटा असुल्ने एउटा टाइपको हैन, अरू सबै कुराहरू। अनि राष्ट्र ब्याङ्कले यति नियमन गर्छ कि त्यो डुब्ने चान्सेस नै नहुने गरी के। त्यो भएको हुनाले त्यसको चाहिँ एउटा उद्योगी व्यापारीहरूले चाहिँ त्यो किसिमको सेफ्टी त अपनाउँदैनन्। जस्तै उद्योगी व्यवसायीले एउटा प्रोडक्ट लन्च गर्छ, तर बजारमा उनीहरूको सेक्युरिटी त केही हुँदैन नि। जसरी ब्याङ्कले कोल्याट्रल राख्छ त्यो कोल्याट्रल त केही हुँदैन उनीहरूको। त्यो भएपछि उद्योग धन्दा अलिकति बिजनेसमा अलिकति रिस्की हो। त्यो हिसाबले चाहिँ ब्याङ्कले एकहोरो कमाइराख्दा हामीले पनि अलिअलि चाहिँ राहत पाउनु पर्यो भन्ने चाहिँ उद्योगी व्यवसायीको माग प्राय रहेको हुन्छ। मक्सिरसम्म ब्याङ्कहरूले कमाए 28.5 अर्ब नाफा, नबिलले झन्डै 3 अर्ब, अन्यको कति भनेर रिपोर्टहरू आइरहेको छ। अब भोलिबाट दोस्रो क्वार्टरको रिपोर्टहरू पनि आउन थाल्छ। मैले पहिलो क्वार्टरको रिपोर्टहरू इच एन्ड एभ्री बनाउन पाएको थिएन, यो पटक बनाउने प्रयास गर्छु। कम्पेरेटिभ पनि एनालिसिस गर्नेछु। विशेष गरी सेकेन्ड क्वार्टरको रिपोर्टमा चाहिँ यो पटक नोटिस गर्न लायकको विषयहरू एउटा त नन पर्फर्मिङ लोन कतिको घटेर आउला, माइक्रो र कमर्सियल ब्याङ्कले नन पर्फर्मिङ लोन अलिकति म्यानेज गरेर आयो भने चाहिँ फेरि हाइड्रोले लिड गरेको बुललाई कमर्सियल ब्याङ्कले साथ दियो भने चाहिँ फेरि सुपर बुल आउँछ है। अब त्यो कुराको निर्णायक मोड पनि यही हप्ता रहेको छ र यही हप्ता लघुवित्तहरूको बाइङ यदि गरेको हुनुहुन्छ र मैले भने जस्तै सेकेन्ड क्वार्टरको रिपोर्टहरू केही इम्प्रुभ भएर आयो भने त्यो राम्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ नर्मल्ली प्रफिट, यो प्रफिट पर्सेन्टेजहरू चाहिँ यहाँ मेन्सन गरेर रहन्छ। अब राष्ट्र ब्याङ्कको वेबसाइटबाट मन्थली रिपोर्ट हेर्नुभयो भने त यहाँहरूले भेटिहाल्नुहुन्छ। एकै दिन 36 सूचीकृत कम्पनीको साधारण सभा, कुनमा जाने कुनमा नजाने दुविधामा परे सेयर धनी। ल, बाली भित्र्याउने क्रम एकदम जारी छ। सकेसम्म आफूले होल्डिङ गरेको कम्पनीमा चाहिँ जानु होला, यसो केही कुरा सिकिन्छ, यसो अलिअलि बोल्नु होला होइन, बाटो पनि भइन्छ होइन, यो एउटा मालिकवाला फिलिङ आउँछ के, जानुपर्छ। वाणिज्य ब्याङ्कहरूको ब्याजदर फेरि पनि घटेको न्युज छ, यसले पनि नेप्सेलाई सपोर्ट गरिराखेको हुन्छ। यो न्युजहरू हेर्नुभएकै छ भन्ने आशा छ। विश्व बजारतिर चाहिँ एप्पललाई उछिन्दै माइक्रोसफ्ट बन्यो विश्वको सबैभन्दा मूल्यवान कम्पनी भन्ने देखिन्छ। निर्माण व्यवसायको ओके, ल बजारलाई त्यस्तो प्रभावित नै पार्ने अरू चाहिँ छैन। अब आजबाट पुस मसान्तको प्रेसर पनि सक्यो। अब मैले भिडियोको स्टार्टिङमा भनेको एउटा कुरा फेरि पनि मेन्सन गर्छु, सेलरहरूको एङ्गलबाट विशेष गरी बजार कसको एङ्गलबाट विश्लेषण गर्नुपर्छ भन्ने कुरा त्यो ट्रेन्डले निर्धारण गर्छ के। जस्तै मैले अघि नै देखाएको दृश्यहरू जो हुन्छ नि, मैले जस्तै यहाँ विभिन्न इन्डिकेटर लगाएँ, प्राइस एक्सन लगाएँ होइन, यिनीहरूको आधारमा हेर्दाखेरि चाहिँ अब यदि समय यस्तो हुँदो त बायरको एङ्गलबाट विश्लेषण गर्नु पर्थ्यो, किनकि त्यति बेला बायर रिस्की हुन्छ। यति बेला चाहिँ सेलरको एङ्गलबाट बजार विश्लेषण गर्नु जरुरी छ कि, किनकि बजारमा त आखिर सेलर र बायर नभइकन त टर्नओभर आउँदैन। त मतलब पीडित त सधैँ एउटा पक्ष त पीडित भइ नै हाल्छ कि। जस्तो बुल मार्केटको स्टार्टिङ फेजतिर सेलर पीडित हुन्छ, किनभने उनीहरूको सेलिङ असफल भइरहेको हुन्छ। अनि बियरिस मार्केटको स्टार्टिङ फेजमा चाहिँ बाइङ असफल भइरहेको हुन्छ, त्यही भएर उनीहरूको एङ्गलबाट बजार विश्लेषण गर्न जरुरी छ। जसरी किनेपछि ढुक्क भएर सुत्नु हुँदैन बुल मार्केटको टुप्पातिर, बियर मार्केटको स्टार्टिङतिर, अथवा बुल बियरको यसरी स्पष्ट पनि आउँदैन सिग्नल आउन त, तर लगातार बजार झरिराख्दा बायरहरू चनाखो हुनुपर्छ भने जस्तै लगातार रूपमा बजार बढ्दा सेलरहरू चनाखो हुनुपर्छ। आफूले बाइङ सेलिङ गरेको पैसालाई कसरी कहाँ म्यानेज गर्ने भन्ने कुरा ख्याल गर्नुहोला। यही कुरा मैले यहाँहरूलाई फेरि पनि सचेत गराएँ। मैले यो कुरा फेरि धेरै भयो, 3-4 महिना भयो यो कुराको एनालिसिस गर्न थालेको। अहिले पनि मेरो निष्कर्ष त्यही हो। आज बजार घटेको भए पनि मेरो निष्कर्ष त्यही नै हो। हस्, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।